यो काम यार।
कसलाई
ल बुट्टा चाहिँ ढलायो, त्यहाँ मान्छे परेको के के भन्नु होइन।
के भने
आज चाहिँ सेकेन्ड डे है गाइस, ल्याबमा second day of the lab. यसको नाम के हो? अक्टोपस भन्दो रहेछ यसलाई चाहिँ होइन, अक्टोपस। मान्छेहरूले चटनीमा दोबेर खाने गर्छ यसलाई चाहिँ। ल हामीहरूमा आज उपस्थित भइसक्नु भएको छ फेरि स्टार फिस। फेरि मलाई देखायो भनौँ स्टार फिस अरे, रोक न अहिले हेर्ने हो। अहिले आफूहरूलाई खानालाई हतार भएन, यिनीहरूले चाहिँ स्टार फिस खान लागिसकेको अवस्था छ। खाइरहन्छ खै अरू भ्याइ हो ओए, अझ स्टार फिस ढेउटो फेरि भ्याइसकेको छ गाइज यार, क्या छिटो भ्याइरहेको। ल सेकेन्ड डे अफ the ल्याबमा होइन, आज चाहिँ आठवटा चित्र परिरहेको अरे। एनिलिडा, मोलुस्का, आर्थ्रोपोडा र इकाइनोडर्माटाको अरे, दुई दुईवटा सबैको। यिनीहरूले त अब घरै लगेर जाने भयो क्या अब त्यस्तै गर्दा। अब हेर हेरौँ न, हेर अझै। ओए एलिना अरे सलिना, आज पर्मिसन लिन्छौ कि नै? यो भिडियो अपलोड गरौँ कि नै नगर्ने? फेरि मलाई अस्ति नै फेरि गाली गरिरहेको थिएँ फेरि। गाइस बाल यार, बाल के हो यस्तो जिङ्गिरिङ्ग परेको त यार। हाम्रो यो प्र्याक्टिकलमा त खासै केही पनि हुन्न, आयो हेरो देख्यो गयो। हाम्रो चमारेहरूले हेरिरहेको छ नै होइन, मातेको पनि हालिदिने जस्तै। यहाँ चाहिँ हाम्रो बाजेहरूले चाहिँ आज यहाँ खसीको खुट्टा लिएर आउनुभयो अरे। म चाहिँ सर खसीको खुट्टा काट्दै हुनुहुन्छ, देखाइदिनु चाहिँ।
यो
कहाँ यो त ठुल्ठुलो है बाजे।
पाडाको खुट्टा ठुलो भान्जीलाई देखाइदिनु, भान्जीलाई
ल खसीको खुट्टा भनेर अघि नै त अझै अघि नै बाजेले खसीको खुट्टा भनेको त ल यत्रो ठुलो त एकदम म खसीको खुट्टा नि कहाँ यत्रो ठुलो हुन्छ भन्छु, पाडाको खुट्टालाई खसीको खुट्टा भनिदिने। ल ठिक छ ठिक छ।
ठुलो खसी हो क्या।
देखो गाइज ठुलो ठुलो खसीको खुट्टा है गाइज।
भान्जी फेरि घिनाउनु होला।
घिनान्नन् खान्छन् उतातिर नि खाने मान्छेहरूले, हामीले त खाइन्न कर,
हात त जम्मैले बहिनीले पनि खान्छ, मैले खान्छु।
मैले डर लाग्छ हो।
हात त जम्मै खाने खाने परिरहेछ। अहिले नयाँ गाउँले पनि खानुहुन्छ।
त्यहाँ पल्लो छिमेकीहरू झगडा गरेर खाने। गाई यार चाहिँ आज झन् छिटो छिटो घरतिर फर्किनु पऱ्यो भनेको।
राखे भिडियो तिमीले
यहाँ एउटा बुट्टा ढल्न लागेको रहेछ, त्यति बुट्टाले गर्दाखेरि नेपालमा यही छ कि फेरि कमी कमजोरी, रातिमा गर्ने काम दिउँसोमा, दिउँसोमा गर्ने काम रातिमा, बेला न बेला गर्नेहरू यो काम यार।
कसलाई
ल बुट्टा चाहिँ ढलायो, त्यहाँ मान्छे परेको के के भन्नु होइन।
के भनेको
यतातिर बुट्टाको लाम छ पुरै। ल बिचरा सबै यात्रुहरू उतातिरको मान्छेहरूले त पुरा पर पर त ले एक्सिडेन्ट भयो क्या यहाँ हो होइन। मान्छेहरू अब नेपालीको कुरा फेरि कस्तो हुन्छ भन्दाखेरि यहाँ खाछ भन्दाखेरि हगेछ, हगेछ भन्दाखेरि पातेछ भन्दाखेरि अझै छेरेमा पुग्छ नि त कुरा, हो कि नै? ढुलै ढुलो भयो यहाँ बुट्टाको यहाँ भस्मै। ल बाइकहरू चाहिँ अब आक्रोशित अवस्थामा अगाडि बढ्न पाउँछु कि भनेर त्यही पनि बढ्ने ठाउँ त छैन,
के हो र यार, घुसाउने बिचमा उताबाट हालौ न,
यहाँबाट नलिकौँ न हौ सर। ल ढुवा ढुवा ढुलो ढुलो। ल आज झन् भिडियो बनाउन भनेको ल बाध्यता के
त्यही बस्नु त, बाटो नचोट्ट।
ढुलै ढुलो आयो, कहाँसम्म है लाइन पारेको त ध्यान थिएन, बुट्टा ढ्वाङ ढाल्यो। अब कसलाई गाली गर्ने अब? ल बाइकहरूलाई फेरि अब आत्तुरी पऱ्यो यिनीहरूलाई फेरि अब होइन, कहाँ पुग्ने हो, किन आत्तिनु पऱ्यो र?
बोकेर हालौँ न त जम्मै त्यो बस्नु त होइन।
दुनियाँ रोकिरह, हामी रोकिरह। हुन त सायद मेरो पनि बाइक भएमा म पनि कुदिन्थेँ होला अगाडि अगाडि, अरूलाई के भन्ने हो, मेरो छैन नि त गाडी, डोजरले ठेलिराखेको यतातिर, डोजर जेसिबी।
ल बसौँ बसौँ बसौँ, हरे ल छिटो आउँथ्यो ल।
साथीभाइहरू।
हामी त अब लास्टमा गाइस होइन, लास्टको मान्छे त अब सुरुमा जान पर्यो। रोक्नु है रोक्नु, यहाँ अगाडिको मान्छेलाई जान दिनु, सुरुमा खाली आउनु पऱ्यो फेरि। खै आन्टी यसो एक्सक्युज मी, भित्रभित्र आइयो, मेरो ठाउँ त लास्टमा हो यार, अब लास्टमै गयो अब। ल सब मान्छेहरू बाहिर बाहिर निस्केको थिए, गर्मी पनि उदुङ उकुस मुकुस छ फेरि पुरै यहाँ पकाइन्छ। घर चाहिँ घर र हामी गाडीबाट फेरि आफ्नो गाउँतर्फ आइसक्यो। यसलाई चाहिँ रातमा देख्न सक्नुहुन्छ यो कोसेली हो, बाजेले पठाइदिएको मम्मीको लागि होइन। आजभोलि त यो घरमा गाडी साडी ल्याइ ढ्याक ढुक जुन लगाइसक्यो यार, घाम लाग्दाखेरि चढ्थेँ म गाडीमा, भर त जुन लगाइसक्यो यार। यहाँ केटाकेटीहरू त यहाँ ब्याडमिन्टन स्याडमिन्टन ल्याइरहेका छन्, किन हाँस्नुहुन्छ आन्टी फेरि? बागलुङ कालीकार, ल बागलुङ जाने गाडी हो, यो बुटोलसम्म रहेछ गाडी। ओ के छ केटा, सन्चै छौ? अनि ओ यिनीहरूले तिनजनै, ए ल ठिक छ ठिक छ। ल घर चाहिँ यहाँ भाइहरूले पनि चिनिसकेको अवस्था छ। यो कुचोलाई चाहिँ अब यसरी भएन, अब यसलाई चाहिँ अब म ढडाक ढुडुक मिलाइदिइहाल्छु कस्तो राख्नु पर्ने हुन्छ होइन, हातमा के छोपिराखेर हिँडिराख्नु होइन। अगाडिबाट चाहिँ हाम्रो स्कुलको सानो सानो खुच्चा खुच्चीहरू ट्युसन पढेर आइरहेको रहेछ है, मैले देखिसकेँ अगाडि। तिनीहरूलाई अब छोटो मिठो इन्टरभ्यू लिनु पऱ्यो, के भन्छ नि अहिले फेरि हाम्रो स्कुलको कि नै, हाम्रो स्कुलको जस्तो लाग्छ यिनीहरू। यो कौनाको घर हो। ए तिमीहरूको ट्युसन हो? ले हेर त यो बहिनी रिसाएर आज म्याडमले मार पिटेछन् क्या यिनीहरूलाई। पुरा रिसाएर उदुङ छ म्याडमले उदुङ पिटेछन् क्या हो। आठ कक्षाको केटाकेटीहरू यिनीहरू चाहिँ होइन। अहिले जिल्ला स्तरीय पनि चलिरहेको छ, सेन्टअप होइन, भर्खर बल्ल ट्युसन स्युसन छुट्टी भएछ। ए हाम्रो पालिमा त अझै साँझसम्म पढाउँथ्यो अरे, अहिले त आजभोलि त छिटो छिटो छाडिदिँदो रहेछ। कति भयो भर्खर टाइम? 6:25 आहा, 6:25मै छाड्दो रहेछ। अनि ठिकै हो, 6 बजे 6 to 6 हुन्थ्यो हाम्रो पालिमा नि होइन। अब जिल्ला स्तरीय अब एसईको सबैको लगभग लगभग इक्जाम आउन लागिसकेको अवस्था छ। अनि आज चाहिँ म चाहिँ होइन बाटोमा फर्किँदाखेरि चाहिँ के देखेँ भन्दाखेरि चाहिँ अब फेरि यहाँ हाम्रो खै अब माथि त्यो पुरै पूर्वदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हो कि यो महेन्द्र हाइवेको यहाँ अप्सनल ब्रिजहरू के पुलहरू, फेरि पुलहरू भएको ठाउँमा फेरि एक्स्ट्रा पुल पनि हाल्न लगाइरहेको देखेको थिएँ मैले। म त सुरुमा त ल पानीको उस गरेँ क्या हो भनिरहेको थिएँ, पानीको धारा भन्दा नि त्यो पानी टङ्की सङ्की गाड्न लगाएको रहेछ क्या भनेको त होइन रहेछ, पुल हाल्न लगाएको रहेछ। तर सबै ठाउँमा हो कि होइन कि भन्ने कुरा। त्यहाँदेखि ट्याक्क बुटोलदेखि आउँदाखेरि चाहिँ कहाँसम्म देखेको थिएँ यार, सालझन्डीदेखि अलि पर खै लास्ट कहाँसम्म देखेको थिएँ कुन्नी, त्यहीसम्म मात्र थियो होइन। अब खै कहाँ कहाँसम्म गराउनु ला, अब पूर्वदेखि पश्चिमसम्मै भएको भए अझै राम्रो हुन्थ्यो। अप्सनल ब्रिजहरू बनाउने होइन, कहिले कसो पहिरो सहिरोले भट्काइन्छ नि, बाढी साडीले लैदिएको बेला नि सजिलो भइहाल्छ नि त त्यति बेलाखेरि। ठिकै छ, बिस्तारै बिस्तारै नेपालले पनि अब विकासको गतिमा तीव्रता हासिल गर्दैछ। जुन सुन लागिसकेको छ यार, घाम लाग्दाखेरि हिँडेको थिएँ म। अर्डर सर्डरले गहुँ त काट्ने भएछ, कता फेरि मलाई गहुँ कटाइदिने भोलि आएर आजै आइयो होइन। ठिक छ ल गाइस, अब चाहिँ के भन्न चाह्यो भने ल ह्याप्पी होली। भोलि चाहिँ पाहाडको होली छ, अनि र पर्सि चाहिँ तराई होली भन्ने सुनेको थिएँ कता कता, हो कि होइन मलाई पनि थाहा छैन त्यति, किनकि अब क्यालेन्डरको ठुट्नो नदेखेकै उदुङ हुन लाग्यो होइन। अहिले त बहुत धेरै पछि घर आयो जस्तो लाग्यो यार, घर आउँदा नि खतरा खुसी, भाइब्स छुट्टै होइन, भाइब्स छुट्टै, दौड्दैछ मेरो खुट्टै खुट्टै खुट्टा खुट्टै फेरि। ल यता म चाहिँ हस्टेलसम्म आएको थिएँ। हाम्रो अङ्कलले चाहिँ यहाँ टक्क केटाकेटीहरूको लागि खानासाना तयारी गर्दै हुनुहुन्छ।
मेरो काम छैन त्यही
हजुर।
मेरो काम छैन त्यही गर्ने बस्ने।
अनि यहाँ भातको लागि अहिले यत्रो धेरै केटाकेटीहरू छन् भनेपछि यत्रो ठुलो डेक्चीमा पकाउनु हो यार, पहिलाकै डेक्चीहरू हो। आज केटाकेटीहरूको लागि के बनाएको त तरकारी? के बनाएको? के बनाएको तरकारी?
अन्त भात युट्युबमा भात
के हो? ल
त्यत्रो भात
ए आज त यहाँ सेतो मासु पकाइदियो नै पुरै। अनि केटाकेटीहरू कतिजना खानु र?
बोक्री बोक्रा रहेछ,
हजुर
बोक्री बोक्रा रहेछ।
खानु पर्ला त्यति पनि। ल है हाम्रो
केटाकेटी 24 जना, 23 जना, 23 24 जना।
ल है केटाकेटी हो, बी रेडी। 10 कक्षाको आज फेरि 10 कक्षा केटाकेटीले कति थुप्रै भात खाने हो फेरि होइन? थुप्रै खान्छन् कि नै भात मासु पाक्दाखेरि?
एक
एक डेप्चीले पुग्छ। कतिजना बसेछन् र अहिले केटाकेटीहरू? दाल चाहिँ यहाँ उयो तड्का सड्का लगाइसकेको छ, म छोइनँ दाललाई। होइन फेरि कहाँ मसाने हातले छोइदिएको दाल म खान्न भनेर भन्यो भने केटाकेटीहरूले मलाई आपत पर्छ होइन। लाइट बाल्नुपर्छ। कहिले पाक्छ है? पानी छोयो भएदेखि भर्खर बसाल्नु भर्खर। ल म चाहिँ अब रिफिल सिफिल हेर्न गएँ है त गाइस होइन होइन। म यहाँ अब पेन सेन किन्न पर्छ नि त होइन, पैसा बचाउ अभियान गर्नै पऱ्यो, के गर्ने। यहाँ म चाहिँ रिफिल सिफिल हेर्नलाई गइदिएँ अब डाकढुक। पेनको रिफिलहरू छ अरे होइन। म चाहिँ यहाँबाट अब हेरेर छानी छानी पानी राख्नु भएन अङ्कल। यो चाहिँ क्यान्टिन हो, क्यान्टिनको माल यस्तो छ, के भन्ने दस्न सस्न। यो चाहिँ हाम्रो अङ्कलहरू चाहिँ यहीँ सुत्नुहुन्छ है, किनकि यहाँ होस्टेल चलिरहेको नि त अहिले। सो that's है। म चाहिँ यहाँ रिफिल सिफिल हेर्नु पर्ने हुन्छ। पेनको रिफिल यहाँबाट लगेपछि पेन किन्नु परेन नि त होइन।
होइन,
हेर्दैछु
यहाँ चाहिँ।
त्यहाँ यहाँ छ अरे। भइसक्यो अब ढाकढोक रिफिल सिफिल प्राप्त हुने भयो भनेपछि। पेन्सिल होइन मलाई एउटा रिफिल लगाएपछि एउटा पेन किन्ने भयो त बाँचिहाल्यो फेरि 15 रुपियाँ ढाकढोक। यति गाइस फाइनली म चाहिँ घरभित्र पसिसकेँ। मम्मीले परालो सर्दै हुनुहुन्छ, म त्यहाँ गएर आउँछु एकचोटि सुटुक्क।
यहाँ आउनु त। सोला
म चाहिँ यहाँ पराल ठोड्दै हुनुहुन्छ है।
भर्खर मेलाबाट आएको यहाँ मुटु पनि ढुक्क भयो।
देख्नु भएन मलाई त्यहाँबाट हिँड्ने हिँड्ने
खगेन्द्रले त आन्नाले दाइ भन्छ त।
त्यत्तिकै मजा गरेको किन आउने र।
यहाँ मजुरा गर्न गएको काँडा गरेर जटा सुक्यो।
र
भोलि पनि जाने हो तल भैँसीहरू।
यहाँ मम्मी चाहिँ यहाँ पराल सराल ओसार्दै हुनुहुन्छ।
सब्जी पनि पकाएन म, भर्खर भैँसी लिएर आएको, काम गरेर भैँसी चराउने।
हो र घरभित्र आइसकेँ, म चाहिँ प्रवेश गरिसकेँ गाइस।
मुटु ढुक्क गराइदियो।
मेरो रुम त चाहिँ के हो, यहाँ भूत बस्छ क्या हो। ल पङ्खा त के गर्छ यस्तो। म आइसकेँ होइन। यहाँ भाइले चाहिँ मलाई चाहिँ यहाँ आफ्नो इक्जाम हान्ला भनेर यहाँ रिपोर्ट कार्ड भन्दा पनि टाइम टेबल लेखाइसकेका छन्।
होइन,
भाइको टाइम टेबल यतातिर छ। अनि हामी बाहिरतिर ए हमले ए ए यो मेरो भाइ हो, ए मेरा भाइ ए।
भनेको प्र्याक्टिस गर्नु हो क्या। हात भाँच्यो,
ल भाइ भाइ भेट भयो गाइस होइन।
यत्रो यत्रो ढेँडो पर्छ।
I miss you my dear brother.
सट लगाएर सट सट
अनि यो चाहिँ हाम्रो 10 कक्षामा सँगै पढेको साथी सङ्गीहरू। हातमा के भयो जस्तो हाँसिदिन्छ फेरि
यता यता सट।
कापी किताब भाइको। हाम्रो भाइ कुकम्यानलाई देख्न सक्नुहुन्छ है। यहाँ भाइ कुकम्यानलाई चाहिँ अब यहाँ खानासाना बनाउने क्रम जारी छ होइन। ठिक छ ठिक छ, खाना बनाउनु पऱ्यो। अब हामी त पाहुना भइहाल्यो गरेर आजको दिनको लागि भयो नि। मलाई खाना पकाए पकाए भनिराख्नु भएको छ मम्मीले। कहाँ पकाउँछ मैले यार, म त पाहुना पो त होइन। ल मलाई भेट्न भनेर यहाँ हाम्रो यो हाम्रो कुकुर पनि यहाँ आएको रहेछ। यतातिर आइज, आ चे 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 कुती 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 चे चे आइज, आ कमान कमान हाड्डे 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 यतातिर आइज। त्यो खै अर्को, खै अर्को कहाँ गयो तेरो साथी? Where is your friend? नचल्दा कालखुट्टी लाग्छ है।
ए मेरा धेरै पछि देखेस् त मलाई चिन्दो रहेछ है यसले, बिर्सेको छैन अझै।